नमस्ते everyone, welcome back to my another vlog. I hope fine, हजुर सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। अनि जस्ट आज चाहिँ नेक्स्ट डे फर युनिस ब्रदरलाई भेटेको चाहिँ नेक्स्ट डे। अनि जस्ट त्यही भएर एक्सट्रिमको आज चाहिँ भेस्ट लगाएँ। एक्सट्रिम प्लस कोरा जात्रा होइन, कटारी जात्राको हो, फर्स्ट कटारी जात्रा भनौँ न। यहाँ कोरा नै लेखिएकै छैन त के कोरा भनिराख्ने होइन, फर्स्ट जात्रा भनौँ न है। अनि जस्ट अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चारो खोज्न जानेवाला छु। अनि जस्ट मुमेन्ट होइन, देख्न सक्नुहुन्छ यस्तै छ नेचरको मुमेन्ट है। Let's go, जानेवाला छु। अनि त्यसपछि के भन्नु, साइकलमा पनि प्रब्लमहरू अलिअलि आइरहेको छ है। क्यासेटको त्यो माथि माथि त चेनले फिटै खाइरहेको छैन। अब अर्को चेन छ, अर्को चेन चेन्ज गर्छु, भयो भने भयो, भएन भने त यत्रो स्थिति। अनि अहिले चाहिँ राइड जाने सोचिरहेको आज चाहिँ होइन, उता त्यो धौरी के भन्ने ठाउँ छ होइन, त्यतातिर जिन्दगीमा गएको छैन, नाम चाहिँ सुनेको छु, मेरो साथीहरूको हो होइन, घरतिर हो होइन, सिधै हो क्या मेरो साथीको। जस्ट जाने ट्राई गर्छु, के हुन्छ अहिले एकछिनमातिर। लास्ट गर्मी छ क्या होइन, गर्मीको बेला राइड हान्न पनि मजै आउँदैन क्या फेरि है। टक्क पानी सानी परेर उग्रियो भने त यस्तो बवाल हुन्छ नि। नेचर पनि यस्तो छ कि पानी पनि पर्न लागिरहेछ, के हुन्छ जानेछौँ। ल है त, अहिलेलाई यस्तै। भ्लग स्टार्ट गरिदिइहालेँ मैले चाहिँ। दिउँसोको 10 भइसक्यो, 11 भनौँ न, बिहान भनौँ, बिहान भनौँ या दिउँसो भनौँ, बिहानै भनौँ, दिउँसो त 12 बजे पछाडि भन्छु ल। होइन गाइस, पुरै घमौरा आएर यस्तो भइरहेको छ नि, चिलाएर मनै बेला भइरहेको, पाउडर लाउनु पर्ला जस्तो छ अब है किनेर। पाउडर नै छैन क्या घरमा, नत्र म लगाइहाल्थेँ। ल त हिजो पनि हात सात काटेर झर्ना जाने बेला यहाँ ब्रेक यस्तो स्लिप भइदियो खुट्टा होइन, अनि खुट्टाले गर्दा हातमा प्रेसर पऱ्यो, यहाँ काटी नै हालिदियो है। Let's go, केही छैन, जाउँ अगाडितिर भेटौँ है त। ल बाई गाइज। सो एभ्रिवान, म चाहिँ अहिले त खोलातिर आएको छु। किन आएको भन्नुपर्दाखेरि चाहिँ म चारो टिप्न आएको छु, बोरा सोरा केही नलिआएको छु है, त्यत्तिकै चारो खोज्नेवाला छु। एन्ड बोरा यतैतिर होला सायद खोलातिर होइन, पायो भने लाउँछु, लिएर जान्छु। अनि साइकललाई घारीतिर राख्दैछु, एकदम हुन्छ। ए जबडा सेपमा छ क्या साइकल चाहिँ, मस्त सुतिरहेको छ घारीमा है, देख्दा हुन्छ आनन्दले चिलमा हो, चिलमा त नभनौँ घारीमा। अनि हिजो भर्खर कपाल काटेको, आज रिकिली देख्दा हुन्छ लो फेड हानिदिएको क्या होइन, लो फेड काटिदिएको कस्तो छ देख्दा हुन्छ। पहिला पहिला नाम थाहा छैन मलाई कटिङहरूको होइन, mid fade, low fade, high low taper के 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 हुन्छ, लो ट्यापरहरू के के हुन्छ नि, ए अहिले चाहिँ अलिक थाहा छ। ल त चारो सारो खोजौँ अनि त्यसपछि भेटौँ। लास्ट गर्मी छ गाइस चाहिँ, यहाँको यति आउँदै पसिना पसिना। अनि यो टी सर्ट पनि लगाएको पुरै टाइट भइरहेको छ यार, यहाँ चेस्ट पनि हेर्न पुरै उठिरहेको छ, उठेको देखिरहेको छ चेस्ट पनि है। ल एभ्रिवान, जस्ट म चाहिँ आएर चारो खोजेर होइन, चारो चाहिँ मैले यसरी लिएर आएँ, देख्दा हुन्छ हातमा बोकेर आइदिएको, बोरै नभेटेपछि के लाग्छ र होइन, बेकार बोरा नलिई गएछ है। अनि जस्ट अब चाहिँ भेस्ट सेस्ट खोलेर म चाहिँ होइन साइकल बनाउन लाग्दैछु। यो चेन पुरै स्लिप भइरहेको छ क्या अलिकति होइन, क्यासेटै गएको जस्तो पनि फिल भइरहेको छ। यहाँ नै दाँती साँती छैन। अहिले चेन अर्को लगाएर ट्राई गर्छु, भएन भने त के गर्नु, अब अर्को क्यासेट हाल्नुपर्ने हुन्छ है। चेन सेन पनि गएको सबै गइसकेछ होइन, कराइरहेको छ आवाज पनि यसरी। आवाज पनि मिठो छ नि होइन। ल चेन चेन्ज हान्नु भयो त। सो एभ्रिवान होइन, चेन्ज चेन्ज गरिसक्यो। ए साला कपडा पनि कति छ क्या यो सिकुवामा, छ्या रिस मात्र उठ्दैन। अनि जस्ट गाइज होइन, मेरो चाहिँ कपडा चाहिँ एउटा छैन त्यो रिस उठेको, किनकि मेरो चाहिँ साइकल चाहिँ चेन चाहिँ मैले चेन्ज हानेँ, अर्को चेन त चेन्ज हानेँ भने के हान्नु, फेरि यो यिनीहरू दाँतीमा यो स्लिप खान्छ होइन, यो चेनहरू, यो चेन यता यिनीहरूमा स्लिप खान्छ, माथितिर स्लिप खाँदैन। अब अर्को चेन माथितिर स्लिप खान्छ, तलतिर स्लिप खाँदैन, के खालको अपोजिट खालको चेनहरू पर्छ। दुइटै चेन एकैचोटि लाउने मिल्ने भए त म लगाइदिन्थेँ है, तर इम्पोसिबल इम्पोसिबल अनपोसिबल कि के हो यार, जे भने बुझ्नुभयो होला होइन।
पोसिबल नै छैन क्या। अनि त्यसैले अहिले चाहिँ म बजार सजारतिर जानेवाला छु, यत्तिकै फ्री राइड हान्नलाई होइन, यसै भ्लग स्लग बनाइदिनु भनेर जानु लागेको होइन गाइज। आन्टी घरतिर जान्छु, आन्टी भोलि या त पर्सि विदेश जानेवाला हुनुहुन्छ, त्यसैले यसो बिदाई गर्नलाई होइन। जाऊँ के कस्तो हुन्छ ल त। $100 साइकल यहाँ छ, भेट्यो हामी एकैछिनमा। जस्ट आन्टीहरू घर आएको थिएँ, कोही पनि हुनुहुन्न रहेछ होइन, अङ्कल सङ्कल पनि हुनुहुन्न, अटो पनि छैन। एन्ड म चाहिँ अहिले कता जाँदैछु, अहिले एकछिनमा अगाडि नै भेट्नेछौँ ल। सो एभ्रिवान होइन, धौरी जाने चाहिँ प्लानमा थिएँ, यस्तो गर्मी छ कि माका तातो न तातो घाम छ क्या होइन, त्यसैले गर्दाखेरि जान म सक्दिनँ। हेर न यस्तो घाम छ क्या, ल्याङ लाग्दो है गर्मीमा फेरि राइड हान्न हट फिल नै हुन सक्छ, बेस नै हुन खोजिन्छ क्या, त्यसैले गर्दाखेरि जाँदिनँ। म अहिले चाहिँ यहाँ तल पिपलको फेदमा गएर बस्छु, लोकेसन हेर्नु खोज्छु, ल्याङ लाग्दो उहाँ कसैको लोकेसन पनि देखिँदैन रहेछ त्यहाँको होइन, धौरीको नाम पनि रहेन रहेछ कता हो धौरी है, एक्ज्याक्टली मलाई थाहा पनि छैन। नेक्स्ट टाइम जानेवाला छु, के हुन्छ ल त भेटौँ अगाडि। सो हाई एभ्रिवान, अहिले चाहिँ म जस्तै यता बस पाएको फिल्ड यानि कि हट्टा लाग्ने पोइन्टतिर आएको छु। हिजो चाहिँ म आइनँ, त्यही पनि आज आइदिएँ होइन। अनि देख्नु हुन्छ यहाँनिर बस छ, रौता दर्शन रहेछ है। बसको नाम चाहिँ के के हुन्छ क्या, बसको नाम पनि यार खतरा छ त्यो पनि होइन। पहिला बुलेट भन्ने बस थियो क्या यहीँ मुर्कीचुमामा चाहिँ, त्यो अङ्कलहरूकै होला सायद यो बस चाहिँ है। अनि मेरो साइकल यहाँ छ, बिना पर्मिसन एउटा साथीले हाँकिरहेको थियो क्या होइन, चिनेको साथी हो, पहिलादेखिको चिनेको साथी। अनि मैले चाहिँ साइकल नलिकन नसोधिकन लिएर गएको थिएँ क्या उतातिर, अनि लिएर आएँ होइन। अनि मैले रिसाएको टाइपले यस्तो भन्दै थिएँ क्या, कसलाई सोधेर आएको, कसको पर्मिसन आएको, कसलाई सोधेर आएको भनेको होइन, एकचोटि चलाउँदा केही हुँदैन भनेर आएर क्या रुनै आँटे जस्तो गरेर यस्तो प्र्याङ्क हान्दै उसलाई। उतातिर बस चलाउनु, बस स्टार्ट गरिरहेको थियो भर्खरै, उता बसको सायद बसको म्यानेजर होला क्या, बसको हुन्छ नि त्यो स्टाफ भनौँ न त्यस्तै टाइपको, त्यो बेला सायद है भर्खर सिक्नलाई बसेको टाइपको लाग्छ मलाई चाहिँ। अस्ति नै म एकचोटि उताबाट आउँदाखेरि मलाई पनि ट्र्याक्टरमा ल्याइदिएको थियो, हेल्प गरेको थियो क्या। मैले चाहिँ जस्ट प्र्याङ्क गरेर भनिदिएको त्यतिकै होइन, सिरियसली टाइपले नभए पनि प्र्याङ्कली गरेको थिएँ, तर अनुहारमा चाहिँ सिरियसली बनेर गर्दै थिएँ, जस्ट जिस्केर भनेको है, फेरि नराम्रो तरिकाले भने होइन, उता रिसाए जस्तो छ। अहिले म भन्छु फेरि है, जिस्केको यताउता भनेर म भन्छु भनेको छुइनँ क्या मैले, उतातिर गएको छ अलिकति सेन्टी भएर ल है त। अनि एउटा दिदीहरू चाहिँ यहाँनिर भिडियो बनाउन आउनु भएको रहेछ क्या है, उता देख्न सक्नुहुन्छ, खानेकुराहरू यति लिएर आउनु भएको छ। हजुर हजुर हेलो गर्ने, हेलो हेलो जस्ट त्यहाँ होइन, त्यो हुन्छ नि अलिकति च्यालेन्जिङ टाइपको भिडियो बनाउन आउनु भएको रहेछ है। अनि यता अर्को साथी छ, उयो साथीको चाहिँ साथी नै हो क्या, स्टाफ नै हो यहाँ काम गर्ने, ऊ पनि काम गर्ने रहेछ बसमा होइन। सबै आफ्नो काममा बिजी छ है, म पनि आफ्नो काममा बिजी छु यहाँनिर भ्लगिङमा है। ल है त बसौँ, यस्तो मस्त हावा आएको छ अलिअलि घरिघरि है, खासै हावा पनि आएन। यहाँ मन्दिर छ है। अनि के भनौँ, धौरीतिर राइड त जाने मन थियो कि, तर पनि I have no time भन्दा पनि अब थाहा छैन नि त, थाहा भएको भए त म जान्थेँ है। माथि डाँडामा गएर कस्तो दामी भ्यू देख्थ्यो होला है चुवाडेतिरको, त्यतातिर लाग्छ मलाई धौरी भन्ने चाहिँ, घरहरू देखिरहेको हुन्छु म चुवाडेतिरबाट आएको बेला, सायद उतातिर होला त है, के हो कहाँ हो थाहा छैन। ओह हेर्नु च्यालेन्जिङ भिडियो बनाइराख्नु भएको रहेछ क्या, कुद्दी कुद्दी क्या आज होइन, जो फर्स्टमा गयो त्यसले खाने रहेछ क्या। हामी पनि एक दिन यस्तो फुड च्यालेन्जहरू गर्ने सोचिरहेको छु म पनि है, के हुन्छ कुनै दिन टाइम मिलाएर है, अलिकति माइन्डमा कुनै पनि भिडियो बनाउने टाइटल नआएको बेला चाहिँ गर्ने सोच छ त्यो चाहिँ होइन, यहाँनिर टाइम पास टाइपको हुन्छ नि त। अनि मन्दिरमा पनि के हो यार, यो खुब माया पिरतीमा मान्छेहरू हिँडेको छ क्या, हेर्नु न यहाँ जी प्लस के लेखेको यतातिर मेटा रहेछ है, अनि यतातिर पी लभ के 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 थेट यार, यो आइसमा भनेको फेरि पी डट आर। ए यतातिर चलिरहेको छ च्यालेन्ज भिडियो आन्टीहरूको दिदीहरूको, त्यहाँ स्कुल पछाडिको पसल छ क्या त्यो दिदीको चाहिँ, सायद केही लिएर आउनु भएको होला जङ्क फुडहरू खानेकुराहरू होइन। केही छैन ल त, म पनि अब कहाँ जाउँ भइरहेको छ, मेरो कपाल चाहिँ देख्नुभयो होला, बिहानै देखाएको होइन है, अघि दिउँसै। ल त भिडियो सिडियो पनि अलिअलि एडिट गर्दै थिएँ, बिर्सिपो आएको यार, एडिट गरौँ अनि त्यसपछि भेटौँ त। अघि चाहिँ उसलाई नै मैले प्र्याङ्क गरेको थिएँ क्या होइन, जिस्केर भन्दै थिएँ, उसले सिरियस ठानेको साँच्चीकै सम्झेको थियो कि थिएन? थिएन, मैले चाहिँ मजाक गरेर भन्दै कसको पर्मिसन आएको। कुनै टाइममा उनीहरूले पनि मलाई हेल्प गरेको थियो क्या होइन, उहाँ बाटोमा म बिजोग भएर आउँदै गर्दाखेरि हेल्प गरेको थियो, त्यही भएर उसले साइकल नसोधी लग्दा पनि मलाई केही फरक त परेन होइन। त्यही पनि अब नेक्स्ट टाइम चाहिँ अरूलाई सोधेर मागेको राम्रो होइन, म जस्तो त भेट्दैन अरू होइन। त्यही पनि मैले लास्टमा जिस्केर भनिदिएको थिएँ है, मनमा नलिनु, तर कुनै टाइममा अब लिँदाखेरि सोधेर लिएको राम्रो हो क्या लाइफमा होइन। बरु होइन माग्नु सोध्नु भनेको अलग कुरा हुन्छ, नसोधिकन लानु भनेको अलग कुरा हुन्छ। यो गाडी पनि अब तिमीले नसोधिकन लिएर गयो भने गाली गर्छ गर्दैन होइन, त्यस्तै हो क्या। अब त्यो आफ्नै मान्छे भयो भने त ल अलिकति हुन्छ नि त, भन्छ मान्छेले। यस्तै हो, जस्ट मैले चाहिँ प्रायः ए त्यहाँनिर च्यालेन्ज चलिरहेको दिदीहरूको, दिदी एन्ड भाउजूको टिकटक बनाउँदै होला सायद, टिकटक भिडियो, त्यो प्र्याङ्कको भिडियो होइन, प्र्याङ्क है भैया, प्र्याङ्क होइन क्या, के अरे च्यालेन्जिङ भिडियो भन्छ त्यसलाई चाहिँ। त्यही च्यालेन्जिङ भिडियोको लागि जस्ट यता बस पार्कतिर आएर अलिकति प्लेस भनेको यहाँ बेस्ट छ क्या, त्यही भएर उता घरतिर उता गाउँतिर भन्दा अलिक मान्छेहरूले ट्रोल हान्न सक्छ होइन, अलिकति मजाक बनाइदिन सक्छ भिडियोलाई, त्यही भएर मान्छेहरू यस्तो ठाउँमा आएर भिडियो बनाउनु परिरहेको छ क्या। समाज हाम्रो थुक्का थुक्नुपर्ने जस्तो छ।
जस राम्रै काम गरिराख्नु भएको छ होइन, दिदीहरूले चाहिँ राम्रोसँगले भिडियो बनाइराख्नु भएको छ। Thank you so much. Video बनाउनु भनेको राम्रो कुरा हो, अरू उहाँहरूले गर्दा अरूले पनि सिकिन्छ नि त केही कुराहरू होइन, त्यसैले गर्दा है। ल भेटौँ अगाडि। भनेकोले गर्दाखेरि उसले चाहिँ अहिले पर्मिसनले लिएर लगेन, मागेर लिएर गएको साइकल है। अनि के हो माथिको कपडा छैन? हर मान्छेलाई एउटा न एउटा गल्तीले सिकाउँछ क्या लाइफमा भनेको हो रहेछ होइन गाइज। उसले अघि एउटा गल्ती गरेको थियो, मैले जस्ट प्र्याङ्कली भनिदिएको मात्र थिएँ होइन। त्यो गल्तीले उसले केही सिक्यो नि त, पर्मिसन लिएर जानुपर्ने रहेछ भन्ने कुरा केही सिक्यो नि त। हर मान्छेलाई हर गल्तीले सिकाउँछ क्या लाइफमा होइन। त्यही भएर गाइज गल्ती गर्नु नराम्रो कुरा होइन, गल्ती गर्नु र त्यो गल्तीबाट सुधार गर्नु ठुलो कुरा हो क्या। त्यही भन्न चाहन्छु म, यही लेसनहरू हो। जस्तो कि हामी बाटोमा हिँडिरहेको छौँ, हामीलाई अब ठेस लागिरहेको छ होइन, अब त्यही बाटो हिँड्दाखेरि अर्कोचोटि हिँड्दाखेरि हामी त्यहीँनिर बी केयरफुल होसियार तरिकाले हिँड्छौँ नि त, त्यस्तै हो क्या फर इक्जाम्पल भनेको। त्यही भएर हर गल्तीले मान्छेलाई महान बनाउँछ। त्यसैले गाइज गल्ती पनि गर्न जरुरत छ र त्यही गल्तीबाट सिक्नु पनि जरुरत छ है त। ल
मुर्कुचीमा चिनेको चट्टा कमर छिनेको जाने भयो जौकान्छी, म त रौता दर्शनमा काठमाडौँ हिँडेको है। ल पारा।
ला। ला दुःखी पारा अरे क्या।
उदयपुरबाट है ल।
रौता दर्शन सायरी खतरा हान्दो रहेछ। अनि जस्ट बसको भिडियो सिडियो बनाइदिएको थिएँ मैले एउटा होइन, के कस्तो लाग्यो कमेन्ट गर्नु होला है त, कमेन्ट गर्नु होला। च्यालेन्ज भिडियो आज दिदी रा आइफोन हुँदा हुँदै मेकअपको के जरुरत हो दिदी? थेट आइफोन कति हो लिनुभएको? कति हो? 13 प्रो। ल ठिक छ, ल आइडी देखाइदिनु त, त्यो च्यालेन्ज भिडियो कहाँ आउँछ तपाईँको? आइडी देखाउनु न, टिकटक आइडी। च्यालेन्ज भिडियो आउँदैन नहाल्ने, त्यत्तिकै बनाएको। ल यो च्यालेन्जिङ भिडियो आज चाहिँ भाइहरूसित है। ल कस्तो राम्रो बन्यो कि नराम्रो बन्यो भन्नु नि त एउटा।
भाइहरूले बिगाऱ्यो कि त्यही भएर नहाल्नु।
ला नेक्स्ट टाइम राम्रो बन्छ। Keep it up and best of luck होइन भाउजू? ल के भन्न चाहनुहुन्छ त जनताहरूलाई भन्नु?
के भन्नु?
Like and subscribe plus video हेर्नु होला भनेर भन्नु न। अनि आउँदैन?
हामीलाई बोल्नै आउँदैन।
यता हाम्रो के नाम, सुमित्रा दिदी होइन, सम्झना दिदी होइन, तपाईँ सुमित्रा भाउजू। ल भिडियो कस्तो बन्यो, नेक्स्ट टाइम राम्रो बनाउनु होला, मेरो भिडियोमा पनि आउनु होला, च्यालेन्जिङ भिडियो म पनि बनाउनुवाला छु। ल बाई गाइज। ल दिदीलाई कङ्ग्रेचुलेसन एन्ड नयाँ फोन आएकोमा। ल त अनि भाउजूहरूलाई ल भिडियोहरू बनाउँदै गर्नु होला, त्यति भन्न चाहन्छु। ल त के कस्तो बन्यो आजको भिडियो, हजुरलाई राम्रो लागेकोमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my guys, next भ्लगमा भेटौँ, बाई बाई।